हेलो गाइस, आज चाहिँ हामी कहाँ मच्छी नारायण गएर है, मच्छी नारायण गएर।
ए आमा, यहाँ हेर्नु त।
अनि चाहिँ आज चाहिँ हामी कहाँ छौँ खाना खाने चाहिँ कहाँ रे?
जिम्मु थकाली।
जिम्मु थकालीमा खाना खाँदैछौँ हामी।
यहाँको खानेकुरा चाहिँ एकदमै मिठो छ।
मिठो लाग्छ यहाँको खानेकुरा चाहिँ।
साखुरा यसो हालिदिउँ।
हामी यहीँ आइरहेको हुन्छौँ। हालिदिन्छु, म हालिदिन्छु मम्मी।
झ्याप्प लगाएर झ्याप्प खाइन्छ।
अनि गाइस एकछिन
वाउ।
दाल हालिदिउँ बेबी।
ए, जे पनि
मम्मी, यो मटनको।
साकुरालाई नै हालिदिनु, सुप हालिदिनु ल।
पनिर हाल्नु, आलु हाल्नु, आलु।
कता?
साकुरालाई सुप हालिदिनु, मलाई त नहाल्नु पर्दैन, मलाई नहाल्नु।
आलु हाल्नु, पनिर नै हाल्नु, पनिर।
ल मोलेर खाऊ है छोरा।
झ्याप्प लगाएर है अब। मिठो छ यहाँ।
गाइस, आमा फर्स्ट बाइट नभनिकन खाइदिए, त्यस्तो भिडियो कहिले हाल्नुहुन्न, काट्नु
फर्स्ट बाइट
गाइस,
त्यो भिडियो नहाल्नु,
हालौँ।
त्यस्तो हुँदैन क्या।
पेटमा भोक लाग्छ, फर्स्ट बाइट त छ।
त्यस्तो हुँदैन भिडियो, खानेकुराको भिडियो बनाउने मान्छेले त्यस्तो गर्नुहुन्न कहिले नि। ल गाइस, फर्स्ट बाइट सुरु गरेँ मैले है त, खान्छु।
आमाको फर्स्ट बाइट, मेरो चाहिँ 3 बाइट जति गइसक्यो।
अति मिठो छ।
साकुरा, यहाँ राखेर खाऊ।
नानी त्यस्तो नगर बाबा, यहाँ राख, माथि आएर खाऊ।
अघि जस्तै हुन्छ क्या, वर आऊ पर्खाउ खाऊ न।
खाऊ,
पापड हाल्नु।
के चाहिन्छ मागेर खाऊ साना।
के
पर्दैन।
काँक्रो खान्छौ? दिउँ मोमो दिउँ ल।
कस्तो भयो?
मिठो छ है मम्मी खाना।
भोक लागेको
अँ
भोक लाग्यो।
कस्तो भोक लागेको गाइस, बिहानै गएको, त्यही भएर एकदम भोक लागेर खाना।
पर्दैन भयो मलाई।
बोलाउनु, बोल्दै खाउँ यस्तो चुप लाएर बसेको
खाना चाहिँ पहिला पहिला राइस कुकरमा भयो भएर खाना खासै मिठो लाग्दैन थियो है।
अहिले चाहिँ हामीले पनि कम्पेयर गरेर धेरैले कम्पेयर गर्नुभएको छ।
अँ अँ अहिले चाहिँ प्रेसर कुकर, अँ
अरू सबै रेडी छ यहाँ। खाना चाहिँ त्यो केमा प्रेसर राइस कुकरमा पकाउने गरेर चाहिँ नमिठो।
राइस कुकर।
अहिले चाहिँ खाना नै राइस कुकरमा आउँछ ट्याक्क। खालि प्रेसर कुकरमा हो, मिठो होइन,
अहिले चाहिँ टेस्टी छ क्या, त्यही भएर मिठो छ, मनपर्छ मलाई चाहिँ यहाँको खाना।
मिठो छ, पिरो पनि हुन्न।
प्याक पनि भइरहेको हुन्छ है, त्यस्तो धेरै पिरो पनि हुँदैन। नर्मली हाम्रो सबै खाना अँ यहाँ चाहिँ त्यस्तो हुँदैन।
अहिले त्यहाँ तरकारी कस्तो पिरो
नर्मली सबैजना खाना मिल्ने गरेर बनाएको हुन्छ खाना। खाऊ बेबी, तिमीलाई के चाहियो छोरो?
त्यहाँ है कस्तो उहाँ मान्छे हरायो क्या।
बेस्ट नि।
ठाउँ साँग्रो भएर है,
सानो है ठाउँ,
ठाउँ साँग्रो हो नि।
मेलामा हो।
अस्ति नआउँदा यत्तिकै प्याक थियो।
एकजनामा पुरै पौडी खेल्दा थिएँ बाटो।
अँ निक्लिनु ननिक्ले है।
त्यो बुढो 80 वर्ष भयो जस्तो
अँ मजाले पढेछ, ननिस्क्यो।
पौडी खेल्नु जाने रहेछ बुढो बाटो।
चाल्न आउँदो रहेछ।
अँ
के को रस
ऊ मसरुम खानु
आलु
छ, बेबीलाई हालिदिउँ।
ए अहिले त जति
हौ।
खाना राख्नु म्याम हजुरलाई खाना हालौँ हालौँ। खाना राख्नु हजुरलाई।
ल
मटन सुप लिएर भाइ।
ल
दाल चाहिँ अब मटन खाइरहेको, चिकन खानु सक्थेँ, मटन चिकन भइसक्यो भने डर लाग्यो, निन्द्रा लाग्छ।
हुन्छ राखिदिनुहोस्।
मलाई त केही पनि पर्दैन, मलाई मटन सुप भयो अब।
भयो पुग्छ मलाई, हुन्छ राखिदिनु, आलु राखिदिनु। भयो भयो पुग्छ पुग्छ। करेला भयो पुग्यो।
हजुरलाई चाहिँदैन मलाई।
मम्मी करेलाहरू खानु भुजाल बेबी। मम्मी साग हाल्ने पुग्छ? बेबी भुजा थापा थापा। मैले त्यही भएर तिमीलाई चिल्लो चाप्लो नखाऊ भने कि भुजा खाऊ।
त्यही भएर खानु मन लाग्दैन क्या।
बेबीलाई पनि भोक लाग्छ।
अँ भुजा खाऊ भने मैले त्यही भएर।
त्यो चिल्लो खाएपछि
यो हालिदिउँ बेबी मटनको यो। म पनिर हालिदिउँ छ र पनिर
नै।
ल खाऊ
पेट डुम्म हुन्छ क्या त्यसले, चिल्लोले।
ल
आमा यहाँ हेर्दा हुन्छ।
खाऊ
के अरे?
बेबी। आलु हालौँ के भने छोरो? के खाऊ
हेलो।
त्यसले बनाइराखेको
खाऊ।
एकछिन भन्छ है।
ओके।
अँ खाऊ। भयो भाइ हामी त पुग्यो। अचारहरू खाने मम्मी?
मटन ग्रेभी
अँ
केही चाहिँदैन त? हाल्नु मम्मी मटन ग्रेभी। ओहो, अब झ्याप्प निन्द्रा लाग्छ नि त।
हो नि
कस्तो लाग्छ चाहियो। मैले भने अब झार्छ नानी लाग्छ
मलाई पुग्यो मम्मी।
राइट
मिठो खाना है,
होला।
भोक लाग्यो बेला है।
सिरियस।
एकदम मिठो छ खाना। खाने भएर होला बोल्न पनि भ्याइएन।
भोक लागिरहेको छ।
भोक लाग्यो मजाले खाने मात्र।
यस्तै मिठो खाना खान चाहनुहुन्छ भने बानेश्वर मिन भवनमा रहेको जिम्मुत कालीमा आउनुहोला। त्यहाँ त ढिँडो खान आउँछ म्यामले भात भनिसक्नु भयो त।
मैले बिर्सेर खाना भनिसकेँ कि।
उहाँ गएर आउँदा पनि ढिँडो खाएको,
हामी कहाँ र यहीँ बसेर ढिँडो खाँदैन नि।
उहाँ
माता तीर्थ
अँ खाऊ बेबी खाऊ, बिस्तारै खाऊ।
त्यही भएर अहिले मैले नखाऊ भने क्या छोरीमा। त्यो चिल्लो खाएपछि पेट
त्यो चिल्लो त्यो पुरी सुरी के के खाने भन्दै थियो बेबीले, त्यो मिठो हुन्न के।
खाना खाएपछि मात्रै हो त्यस्तो खान्छ दिउँसो क्या। दिउँसो पुरीहरू बिहान
भाइ भाइ एउटा मिनरल वाटर ल्याइदिनु अनि खाना ल्याइदिनु ल।
मिनरल वाटर
अँ एउटा ल्याइदिनु अनि खाना एउटा
कसलाई खाना
मामु आलु छ।
कति फेरि भयो?
छ दिउँ
उहाँको दुई फेरि भएछ अहिले। यो तेस्रो रहेछ।
खाना
जिम्मा मात्रै यस्तो गाइस, म त धेरै खानु सक्दिनँ।
खाना खान्छौ?
खाएको।
अनि आफ्नो पेटले मारेर खानु परेन
नेपालीको पेट त धेरै मात्र।
है।
मजाले खाइदिनु है, त्यो खोलिदिनु न ल।
निन्द्रा लाग्यो भाइ, अब गाह्रो पर्ने।
खाना खाएपछि लाग्ने नै निन्द्रा हो नि।
हजुरलाई
मजा खाइदिनु खाना। भयो भयो, पुग्छ होला, पुग्यो होला,
हजुरलाई म्याम, हजुरलाई
पुग्यो मलाई, पुग्यो।
नानीलाई पर्छ?
हुन्छ हाल्ने बेबी?
पुगेको छैन, अलि हाल्नु न।
नाइ पुगिसक्यो।
पुग्यो भने अनि फेरि भाइ अब लास्ट भन्दै
होइन पुग्यो गाइज, अति नहाल्नु।
त्यही राख्नु त। थकान त पोखराको मन्त्र है, लास्ट मिठो अरे
हो मलाई त्यहाँको चिकनको झोल मनपर्ने क्या हौ।
बालु मिठो।
पोखरा जाँदा मन्त्र थकाली। उसको पनि मिठो छ लेक्सान्डी क्रस रोड क्या
तर के अरे अहिले अस्ति हामी कहिले, अहिले रिसेन्टली त होइन भयो, लामै टाइम भयो है, त्यतिखेर जाँदा चाहिँ कन्स्ट्रक्सन भइरहेको थियो र।
बनाउँदैछ।
अब अहिले चाहिँ बनिसक्यो भए थाहा छैन, तर त्यतिखेर चाहिँ कन्स्ट्रक्सन भइरहेको थियो कि है, बन्दै थियो।
झम्सिकन नि छ नि त।
तर त्यहाँ मन परेन मलाई। मलाई मन परेन त्यहाँको।
मलाई चाहिँ पोखराकै ठिक।
अँ मलाई मन परेन।
चाटौँ चाटौँ त्यस्तो आमा छोड्ने हुन्न।
हो नि, खाना भने क्लिन गर्नु पऱ्यो नि।
त्यो मिठो भएर क्लिन गर्नुला, मिठो नभए त कहाँ क्लिन गर्थ्यो र, मिठो भएर नि।
गाइज, यस गाइज, त्यो चाहिँ हो फेरि।
दही छ, दही त छोड्ने कुरो भयो। फेभरेट के चाहिन्छ मम्मी? माग्नु है, थपिया पैसा लाग्दैन, सादा दिनु। एकचोटि कहाँ पोखरा जाँदा बाटामा भने तपाईँले थपेपछि पैसा लाग्छ भनेर थाहा नै हुँदैन मान्छेहरूलाई है।
हो नि,
अँ हो
त्यहाँकोलाई भनिदिएन नि यसो थपेको पैसा नयाँ हिँड्ला किन खाऊ। मैले पहिला हिँड्दाखेरि एकचोटि त म त पुरै
रोटी खानु मन लाग्थ्यो, फेरि
आधी खाएको छु कि अब थपे अब बढी लाग्ने हो कि
ए थपे छुट्टै पैसा बढी लिन्छ कि भनेर। अनि अर्को एकजनाले पो
तर यस्तो होला के अरे, यस्तो के अरे यो थपिया चाहिँ एक्स्ट्रा पैसा लाग्ने भयो, त्यसो थपेर खाँदैन होला है मान्छेहरूले, पेट पनि लाग्दैन नि।
हो
थपिया पैसा लाग्दैन नेपालमा।
अनि पछि पछि जाँदा त थाहा भयो नि त, सँगै खाने मान्छे पनि साथी पनि भए।
थाहा भयो नि त,
दही मिठो
पुग्यो
म्यामलाई सोध्नु
म्यामलाई पनि पुग्यो।
ल, अफ गरिदिनु गाइस। ओके ल, सी नेक्स्ट भिडियो।
ठाकुरहरू लान्छ,
र हाम्रो चाहिँ खाएकै भिडियो बढी आउनु लाग्छ गाइस है।
म्याम लान्छ।
अब मन पराइदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you, support गरिदिनु होला गाइस।
साथ सपोर्ट गरिदिनु होला,
देखाएको चाहिँ होइन, भोक लागेपछि खाएको भिडियो खिच्यो, अब के अब खिच्दैमा त पाप त ल होइन है।
त्यति हो होइन।
ल thank you so much, bye.